भर्खरै चीन र रुसको सैन्य गस्तीले तनावमा रहेको जापानका लागि एउटा अर्को भयानक खतराले घेरेको छ। जापानको क्याबिनेट कार्यालयद्वारा जारी गरिएको यो डरलाग्दो चेतावनी अनुसार जापानले केही समयभित्रै 9 रेक्टर स्केलको एक महाभूकम्पको क्षति भोग्नुपर्नेछ। जापानी क्याबिनेटको प्रक्षेपण अनुसार त्यतिबेला लगभग 3 लाख मानवीय क्षति हुनेछ भने देशको कुल गार्हस्थ उत्पादनको आधा हिस्सा बराबरको आर्थिक विनाश हुन सक्छ। यो चेतावनी केवल भूकम्पीय अनुमान मात्र होइन, यो त नन्काई ट्रफमा सञ्चित भइरहेको शतकीय भूवैज्ञानिक ऊर्जाको अनिवार्य विस्फोटको वैज्ञानिक घोषणा हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानमा मडारिएको महाभूकम्पको डर, यसको वैज्ञानिक आधार र 3 लाख मानिसको मृत्युले देशमा पार्न सक्ने भयावह प्रभावका बारेमा विशेष चर्चा गर्नेछौँ। प्रशान्त महासागरको आगोको घेरामा अवस्थित जापानमा सरकारले एक आसन्न मेगा क्वेकको सम्भावित विनाशकारी परिणामहरूबारे उच्चस्तरीय चेतावनी जारी गरेको छ, जसले देशको अर्थतन्त्र र मानव जीवनमा भयानक क्षति पुर्याउन सक्ने प्रक्षेपण गरेको छ। क्याबिनेट कार्यालयको सबभन्दा खराब परिदृश्यको प्रक्षेपण अनुसार 9 रेक्टर स्केलको एक विशाल भूकम्पले करिब 3 लाख मानिसको ज्यान लिन सक्ने र देशको कुल गार्हस्थ उत्पादनको आधा हिस्सा बराबरको क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ। भूकम्प अनुसन्धान प्यानलले आगामी 30 वर्षभित्र मेगाक्वेक आउने सम्भावना 80% भन्दा बढी रहेको पुष्टि गरेको छ। हालै 7.5 रेक्टर स्केलको अपतटीय भूकम्पपछि जापान मौसम विज्ञान एजेन्सीले पहिलो पटक 8 वा सोभन्दा बढी रेक्टर स्केलको भूकम्प आउने शीर्षस्तरीय सतर्कता जारी गरेको हो। यो चेतावनी होक्काइडोदेखि चिबासम्मको प्रशान्त तटीय क्षेत्रलाई लक्षित छ। अधिकारीहरूले सर्वसाधारणहरूलाई तत्काल निकासी मार्गको समीक्षा गर्न, भारी फर्निचर सुरक्षित गर्न र आपतकालीन सामग्रीहरू तयार गर्न आग्रह गरेका छन्। मेगाक्वेकको सबैभन्दा ठूलो जोखिम नन्काई ट्रफमा छ, जहाँ फिलिपिन्स सागर प्लेट युरेसियन प्लेटमुनि दबिरहेको छ। यो क्षेत्रमा हरेक 100 देखि 150 वर्षमा ठूला भूकम्प आउने गर्दछ र सन् 1940 को दशकपछि दबाव निरन्तर बढिरहेको छ। नन्काई ट्रफमा आउने 9 रेक्टर स्केलको भूकम्पले विशाल सुनामी उत्पन्न गर्ने र सयौं भवनहरू भत्काउन सक्नेछ। 2011मा तोहोकुमा आएको 9 रेक्टर स्केलको भूकम्प र सुनामीले 15,000 भन्दा बढीको ज्यान लिएको थियो र फुकुसिमा आणविक दुर्घटना निम्त्याएको थियो, जसले जापानलाई महाविपदका लागि तयारी गर्नुपर्ने आवश्यकताहरूलाई स्पष्ट रूपमा देखाएको छ। सरकारको वर्तमान चेतावनीले नागरिकहरूलाई तत्काल तयारी र सतर्कता अपनाउन प्रेरित गर्दै सम्भावित ठूलो मानवीय र आर्थिक क्षतिलाई सकेसम्म कम गर्ने प्रयास गरेको छ। वैज्ञानिक र भूकम्पीय विश्लेषणको गहनता। जापानको भौगोलिक स्थितिले यसलाई विश्वको सबैभन्दा भूकम्पीय रूपमा सक्रिय क्षेत्रहरूमध्ये एक बनाएको छ, जसको प्रमुख कारण हो प्लेट टेक्टोनिक्स। यो देश प्रशान्त महासागरको आगोको घेरामा अवस्थित छ, जहाँ चार प्रमुख टेक्टोनिक प्लेटहरू प्यासिफिक, फिलिपिन्स सागर, उत्तर अमेरिकी र युरेसियन प्लेटहरू एक अर्कासँग निरन्तर टक्कर गरिरहेका छन्। यी प्लेटहरूको आपसमा घर्षण र डुब्ने प्रक्रियाका कारण ठूलो मात्रामा ऊर्जा सञ्चित हुन्छ, जुन अन्ततः भयानक भूकम्पको रूपमा बाहिर निस्कन्छ। जापान ट्रेन्च र चिसिमा ट्रेन्च ती समुद्री क्षेत्रहरू हुन् जहाँ भूकम्पको जोखिम अत्यन्तै उच्च छ, किनकि यहाँ दुई विशाल टेक्टोनिक प्लेटहरू आपसमा जुधिरहेका छन्। विशेष गरी प्यासिफिक समुद्री प्लेट उत्तर अमेरिकी प्लेटको मुनि धकेलिरहेको छ। यो निरन्तरको घर्षण र दबावले गर्दा अत्यधिक मात्रामा ऊर्जा जम्मा भइरहेको छ। जब यो ऊर्जा कुनै दिन अचानक बाहिर निस्कन्छ, त्यतिबेला जापान ट्रेन्च र चिसिमा ट्रेन्च वरपरका क्षेत्रहरूमा 8 रेक्टर स्केल वा सोभन्दा माथिको महाभूकम्प आउनेछ। जापानमा भूकम्पको सबैभन्दा ठूलो खतरा नन्काई ट्रफबाट आउँछ। यो ट्रफ जापानको दक्षिण पश्चिम तट नजिकै समुद्रमुनि रहेको एउटा करिब 900 किलोमिटर लामो खाडल हो। यहाँ फिलिपिन्स सामुद्रिक प्लेट अर्को युरेसियन प्लेट मुनि बिस्तारै धसिँदै गइरहेको छ। ऐतिहासिक रूपमा यो क्षेत्रमा हरेक 100 देखि 150 वर्षको अन्तरालमा निकै शक्तिशाली मेगाक्वेक आउने गरेको छ। वैज्ञानिकहरूले पत्ता लगाए अनुसार पछिल्लो भूकम्पपछि यहाँ प्लेटहरूबीच दबाव लगातार बढ्दै गइरहेको छ।
मेगाक्वेक भन्नाले सामान्यतया 8 रेक्टर स्केल वा सोभन्दा माथिको भूकम्पलाई बुझिन्छ, जुन सामान्य भूकम्पभन्दा धेरै गुणा शक्तिशाली हुन्छ। भूकम्पको शक्तिलाई मोमेन्ट म्याग्निच्युड स्केलमा मापन गरिन्छ, जहाँ प्रत्येक एकाइको वृद्धिले लगभग 32 गुणा ऊर्जाको वृद्धि जनाउँछ। यसरी 9 रेक्टर स्केलको भूकम्प 7 रेक्टर स्केलको भूकम्पभन्दा लगभग 1000 गुणा बढी शक्तिशाली हुन्छ, जसले गर्दा यसको विनाशको दायरा धेरै व्यापक हुन्छ। यी मेगाक्वेकहरूले उत्पन्न गर्ने एक विशिष्ट र खतरनाक घटना हो लङ पिरियड ग्राउन्ड मोसन्स। यी ढिलो, फराकिला र बिस्तारै हल्लिने तरङ्गहरूले जमिनमा हल्का कम्पन पैदा गरे पनि विशेष गरी अग्ला लचिला भवनहरूमा गम्भीर असर पार्छन्। टोकियो र ओसाका जस्ता घना सहरी क्षेत्रहरूमा रहेका गगनचुम्बी भवनहरूले यी तरङ्गहरूको कारण लामो समयसम्म जमिन हल्लिरहने हुँदा यस्ता सहरी क्षेत्रहरूमा रहेका संरचनाहरूमा व्यापक क्षति पुग्न सक्छ। हालै आएको भूकम्पले आओमोरीको अपतटीय क्षेत्रमा पनि यस्तै प्रकारको लङ पिरियड तरङ्गहरू उत्पन्न गरेको थियो, जसले माथिल्लो तहमा रहेका मानिसहरूलाई समेत उभिन कठिन भएको थियो। यो कुनै पनि ठूला मेगाक्वेक आउनु अघिका सम्भावित सङ्केतहरू हुन्। जापान मौसम विज्ञान एजेन्सीले सन् 2022मा प्रारम्भ गरेको शीर्षस्तरीय चेतावनी प्रणालीको पछिल्लो सक्रियताले वर्तमान जोखिमको गम्भीरतालाई दर्शाउँछ। यो प्रणाली भूकम्प आउनु अघि नै प्लेटहरूमा असामान्य तनाव वा साना भूकम्पहरूको क्लस्टर देखिएमा ठूलो भूकम्पको सम्भावना बढेको भन्दै जनतालाई सतर्क गराउन डिजाइन गरिएको हो। तर भूकम्पको सटिक भविष्यवाणी कहिले, कहाँ र कति ठूलो आउन सक्छ भनेर अझै पनि वैज्ञानिकहरूले समय, स्थान र मात्रा यकिनका साथ भन्न सक्दैनन्। त्यसैले भूकम्पको सटिक भविष्यवाणी गर्न नसकिए पनि अनुमान भने गर्न सकिन्छ। त्यही अनुमानका आधारमा सतर्कता र पूर्व तयारीका उपायहरूलाई अझ परिष्कृत गरी नागरिकहरूलाई आसन्न महाविपत्तिबाट बचाउन जापानले हर सम्भव प्रयास गरिरहेको छ। ऐतिहासिक सन्दर्भ र विगतका महाविपत्ति। जापानको इतिहास शक्तिशाली भूकम्प र त्यसबाट उत्पन्न भएका विनाशकारी सुनामीहरूको कथाले भरिएको छ। सन् 2011 को तोहोकु भूकम्प र सुनामीलाई जापानको आधुनिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना मानिन्छ। 9 रेक्टर स्केलको त्यो भूकम्प अपतटीय रूपमा आएको थियो र त्यसले 40 मिटरसम्म अग्ला सुनामीका तरङ्गहरू उत्पन्न गरेको थियो। ती तरङ्गहरूले उत्तरपूर्वी जापानको प्रशस्त तटीय क्षेत्रहरूलाई नामेट पारेका थिए, जसको परिणामस्वरूप 15,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो र हजारौं घरहरू ध्वस्त भएका थिए। मानवीय क्षतिका साथै यस प्रकोपले फुकुसिमा दाइची आणविक ऊर्जा केन्द्रमा मेल्टडाउन गरायो, जुन चेर्नोबिलपछि विश्वको सबैभन्दा खराब आणविक दुर्घटना बन्न पुग्यो। यस घटनाले जापानको ऊर्जा नीति र आणविक सुरक्षा मापदण्डमा ठूलो परिवर्तन ल्यायो, साथै जापानी लचकता र सामूहिक पुनर्निर्माणको भावनालाई विश्वसामु उजागर गर्यो। तोहोकुको घटनाले हालै चेतावनी दिइएको नन्काई ट्रफ मेगाक्वेकको सम्भावित परिणामहरूको एक डरलाग्दो चित्र प्रस्तुत गर्दछ। नन्काई ट्रफको इतिहास हेर्दा यसले आवधिक रूपमा ठूला भूकम्पहरू उत्पन्न गरेको देखिन्छ। यस ट्रफमा सन् 1944मा आएको तोनान्काई भूकम्प र सन् 1946मा आएको नान्काई भूकम्प पछिल्लो प्रमुख घटनाहरू हुन्, जसले व्यापक क्षति पुर्याएका थिए। यी घटनाहरू लगभग 100 वर्षको भूकम्पीय चक्रको अन्त्यतिर भएका थिए। भूकम्पविदहरूका अनुसार 1940को दशकदेखि यस क्षेत्रमा प्लेटहरूबीच दबाव निरन्तर बढिरहेको छ, जसको अर्थ ऊर्जा सञ्चित भइरहेको छ र अर्को ठूलो भूकम्पको समय नजिकिँदैछ। नन्काई ट्रफमा आउने भूकम्पको विशेषता भनेको यो तटीय क्षेत्रको धेरै नजिक हुनु हो, जसले गर्दा सुनामीका तरङ्गहरू धेरै कम समयमा जमिनमा पुग्न सक्छ। यसले तटीय समुदायहरूलाई निकासीको लागि उपलब्ध समय अत्यन्तै कम हुने हुँदा मानवीय क्षतिलाई धेरै बढाउन सक्छ। इतिहासको अर्को महत्त्वपूर्ण अध्याय सन् 1923को ग्रेट कान्तो भूकम्प हो। यो भूकम्प टोकियो र योकोहामा क्षेत्रको लागि एक महाविपत्ति साबित भयो, जसले हजारौं घरहरू भत्काउनुका साथै ठूलो मात्रामा आगलागी निम्त्यायो। यद्यपि शक्तिका हिसाबले यो भूकम्प रेक्टर स्केल 9 भन्दा कम थियो, तर जनघनत्व भएको क्षेत्रमा परेको प्रभावले 90,000 भन्दा बढी मानिसको ज्यान गयो। यस भयानक विपत्तिले जापानी सरकारलाई भवन निर्माण मापदण्डहरूमा क्रान्तिकारी परिवर्तन गर्न बाध्य तुल्यायो।
यसपछि नै जापानले विश्वको सबैभन्दा कडा भूकम्प प्रतिरोधी निर्माण कोडहरू लागू गर्यो, जसले गर्दा आजका धेरै आधुनिक जापानी संरचनाहरू तुलनात्मक रूपमा सुरक्षित मानिन्छन्। तर पुराना पूर्वाधार र साना घरहरू अझै पनि जोखिममा छन्। ऐतिहासिक रूपमा जापानले हरेक ठूला विपत्तिपछि सिक्ने र आफ्नो तयारीलाई सुदृढ पार्ने गरेको छ। चाहे त्यो सुनामीबाट बच्नका लागि ठूला समुद्री पर्खालहरूको निर्माण होस् वा विद्यालय र समुदायहरूमा अनिवार्य निकासी अभ्यास होस्, जापानले जोखिमलाई जीवनको एक हिस्साको रूपमा स्वीकारेर जोखिमसँगै बाँच्ने भन्ने दर्शनलाई आत्मसात गरेको छ। जापानको सबभन्दा खराब परिदृश्य। जापान सरकारले प्रक्षेपण गरेको सबभन्दा खराब परिदृश्यले देशलाई ठूलो चुनौती दिन सक्ने सम्भावित मानवीय र आर्थिक प्रकोपको चित्र प्रस्तुत गरेको छ। नन्काई ट्रफमा आउने एक 9 रेक्टर स्केलको महाभूकम्पले करिब 3 लाख मानिसको ज्यान लिन सक्ने प्रक्षेपण गरिएको छ, जसले द्वितीय विश्वयुद्धपछिको जापानमा सबैभन्दा ठूलो मानवीय क्षति हुने सम्भावना देखाउँछ। यो उच्च मृत्युदर धेरै कारकहरूमा आधारित छन्। सुनामीको भयानक गति र क्षति, भूकम्पको कम्पनका कारण भवनहरू भत्किने र विपत्ति रातिको समयमा वा जाडो मौसममा आउनु। यदि भूकम्प राति ढिलो आयो भने धेरैजसो मानिसहरू घरभित्र हुन्छन्, जसले गर्दा भत्किएका संरचनाहरूबाट बाहिर निस्कन गाह्रो हुन्छ र उद्धार कार्यमा बाधा पुग्छ। साथै चिसो मौसममा आश्रयको अभावले गर्दा हाइपोथर्मिया जस्ता स्वास्थ्य समस्याहरू बढ्न सक्छन्। जनघनत्व बढी भएका ओसाका, नागोया र टोकियो जस्ता सहरहरूमा अपतटीय भूकम्पले पनि सुनामीको विनाशकारी असर र लङ पिरियड मोसन्सको कारणले अग्ला भवनहरूमा क्षति पुर्याउन सक्छ। ठूलो सङ्ख्यामा मानिसहरू घाइते हुने भएकोले देशको स्वास्थ्य सेवा प्रणालीमाथि कल्पना गर्न नसकिने दबाव पर्नेछ। अर्कोतर्फ सडक सञ्जाल र यातायातका साधनहरू क्षतिग्रस्त हुँदा घाइतेहरूलाई अस्पतालसम्म पुर्याउन र उद्धारकर्तालाई घटनास्थलसम्म पुग्न कठिन हुने हुँदा मृतकहरूको सङ्ख्या बढ्न जान्छ। मानवीय सङ्कटसँगै प्रक्षेपण गरिएको आर्थिक क्षति देशको कुल गार्हस्थ उत्पादनको आधा हिस्सा बराबर हुने अनुमान गरिएको छ, जुन 270 ट्रिलियन जापानी येनको भयावह आँकडा हो। यो क्षति केवल भत्किएका भवन वा सडकहरूमा मात्र सीमित छैन, यसले देशको औद्योगिक मेरुदण्डलाई पनि गहिरो चोट पुर्याउनेछ। नन्काई ट्रफको छेउछाउमा जापानका प्रमुख औद्योगिक क्षेत्रहरू, बन्दरगाहहरू र उच्च प्रविधि उत्पादन केन्द्रहरू अवस्थित छन्। भूकम्प र सुनामीले कारखाना, ऊर्जा उत्पादन केन्द्रहरू र अन्तर्राष्ट्रिय बन्दरगाहहरूलाई नष्ट गर्दा सम्पूर्ण आपूर्ति श्रृङ्खलामा विश्वव्यापी रूपमा गम्भीर असर पर्नेछ। जापान विश्वभर सेमिकन्डक्टर, रोबोटिक्स र सटिक इन्जिनियरिङका उत्पादनहरूको एक प्रमुख स्रोत भएकोले उत्पादनको यो अवरोधले विश्व अर्थतन्त्रलाई नै प्रभावित गर्न सक्छ। जापान आज सङ्कटमाथि सङ्कटको अवस्थामा चलिरहेको छ। एकातिर ऊ भूराजनीतिक तनावसँग जुधिरहनु परेको छ, जहाँ कुनै पनि बेला शत्रु देशका मिसाइल उसको धरतीमा खस्न सक्छ भने अर्कोतिर प्रकृतिले पनि उसको छातीमा प्राकृतिक टाइम बम टाँसिदिएको छ, जो यति बेला टिकटिक गरी पड्किने अन्तिम तयारीमा छ। 9 रेक्टर स्केलको सम्भावित मेगा क्वेक कुनै काल्पनिक डर होइन, यो जापानको इतिहास, भूगोल र विज्ञानले दिएको स्पष्ट चेतावनी हो। 3 लाख मानवीय क्षति र अर्थतन्त्रको आधा हिस्सा सखाप पार्न सक्ने प्रकोपको यही भयावह त्रासभित्र आज जापानको वास्तविक परीक्षा पनि लुकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।